ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमोस्तु ते व्यास विशाल बुद्धे फुलारविन्दाय तपत्रनेत्रं येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। ॐ शुक्लां ब्रह्मविचारसार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारपहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम्। ॐ ॐ ॐ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय श्री राधे। सम्पूर्ण स्वदेश तथा विदेशबाट हामीलाई निहालेर बस्नुभएका सम्पूर्ण देवकी स्वरूप माताजीहरू, वसुदेव स्वरूप पिताजीहरू, बलराम स्वरूप दाजुभाइहरू र राधा गोपिनीहरूसहित दिदीबहिनीहरूमा म इन्द्र प्रसाद न्यौपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। जय श्री राधे। यसरी यो जागरणपोष्टद्वारा सञ्चालित दिव्य दर्शन कार्यक्रम अगाडि बढाइसकेपछि हजुरहरूको राम्रो प्रतिक्रिया भएको हुनाले पनि हामी प्रत्येक दिन हजुरहरूमाझ लाइभ र भिडियो लिएर आउने गर्छौँ र यो कार्यक्रम आयोजना गर्नुहुने जागरणपोष्ट.com परिवारमा पनि म हार्दिक राधे राधे भन्न चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण दाजुहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरी हाम्रो जीवन कसरी सफल, यो दिव्य दर्शन भनेको के हो त? हाम्रो जीवनलाई आवश्यक पर्ने कुरा, यानि कि जीवन जिउने कला हामीले यो दिव्य दर्शन कार्यक्रमबाट अगाडि बढाउँदैछौँ। हजुर र हामी प्रत्यक्ष भएर दिव्य दर्शन कार्यक्रमद्वारा हाम्रो जीवनलाई कसरी उत्कृष्ट बनाउने त? यो जीवनमा जन्म लिएर आउने त हजारौँ छौँ, करोडौँ छौँ, तर यी सबैजनाहरूमा हामी कोही मात्र सीमित मात्र इतिहासमा अजर अमर भएर समाजमा रहेर बस्छौँ र कोही संसारमा त आउँछौँ तर आफ्नै जीविका पार्जना गर्दा गर्दै यो संसार छोडेर फेरि उही परमधाममा आइपुग्छौँ, परमधाम जान्छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो जीवन कसरी उत्कृष्ट बनाउने, हामी विचारमा कसरी उत्कृष्ट बन्ने, भौतिक देहमा हामी कसरी उत्कृष्ट बन्ने, हाम्रो आध्यात्मिक बाटोलाई कसरी उत्कृष्ट बनाउने भन्ने विषयमा हामीले यही दिव्य दर्शन कार्यक्रमद्वारा हजुरहरू बीच सबै कुराहरू पुर्याउने विचार गर्छौँ र हजुरहरूको पनि राम्रो प्रतिक्रिया भएको हुनाले पनि हामीले यो कार्यक्रमलाई निरन्तरता प्रत्येक दिन आध्यात्मिक कार्यक्रमद्वारा सबै जनजनमा दिव्य जीवन बनाउने अभियानमा हामी छौँ। त्यस कारणले पनि हाम्रो यो दिव्य जीवन यानि कि दिव्य दर्शन जागरणपोष्टद्वारा सञ्चालित कार्यक्रमलाई अब निरन्तरता दिएर जनमानसमा एउटा राम्रो आध्यात्मिक बाटोलाई अगाडि बढाउने भन्ने विषयमा हजुरहरूबीच अवश्य प्रत्येक दिन आउँदै आउनेछौँ। यसरी हामीले अघिल्ला अघिल्ला दिनहरूमा हाम्रो अघिल्लो दिनमा हामीले के भनेका थियौँ भन्दाखेरि हाम्रो घर कस्तो हुनुपर्छ त हिन्दू धर्म अनुसार, हिन्दू शास्त्र अनुसार हाम्रो घर कस्तो हुनुपर्छ। यस्य पुत्रस वशीभूतो भार्या छन्दानुगामिनी विभवे यस सन्तुष्टस तस्य स्वर्ग इहैव हि। र हिजोको हाम्रो कार्यक्रममा हामीले सफला एकादशीको बारेमा कार्यक्रम अगाडि बढाएका थियौँ। वास्तवमा सफला एकादशीमा व्रत गर्ने व्यक्तिले धेरै फल प्राप्त गर्दछ, जीवन उत्कृष्ट बन्दछ। एउटा उदाहरण पनि दिएको थिएँ मैले। हाम्रो प्रत्येक दिन चल्ने धेरै धेरै सधैँ चलिराख्ने त्यो कारलाई सामान्य रूपमा हामीले हेर्दा पनि एक दिन विश्राम, उसको इन्जिनलाई एक दिन विश्राम गऱ्यौँ भने पनि हाम्रो त्यो कार आगामी दिनमा राम्रोसँग चल्न सक्छ। यो त हाम्रो त भौतिक देह हो नि त, न यसमा कहिले खिया लाग्छ न कहिले यसमा समस्या आउँछ। यदि हामीले आध्यात्मिकता अनुसार हामी अगाडि बढ्यौँ भने, शास्त्र निर्देशन गरेका कुराहरूमा हामीले पालन गरेर अगाडि बढ्यौँ भने हाम्रो यो दिव्य जीवन, भौतिक देह दिव्य जीवनमा बल्ल परिणत हुन्छ। दिव्य दर्शनको कार्यक्रम हामीले हजुरहरूबीच राखेको अति नै उपयोगी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हिन्दू धर्म अनुसार हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ। त्यस सँगसँगै आजको दिनमा पनि आज हामीहरूले मुख्य विषयवस्तु के ल्याएका छौँ भन्दाखेरि हामीले उद्देश्य कसरी प्राप्त गर्ने त, हामी हाम्रो उद्देश्यमा कसरी सफल हुने भन्ने बारेमा आजको विशेष कार्यक्रम छ। आज विशेष विषयवस्तु छ। र सुरुमा हजुरहरूलाई मैले विशेष नीतिका श्लोकहरूद्वारा सुरु गरेर विशेष बीचमा मुख्य कार्यक्रम राखेर त्यसपछि फेरि लास्टमा नीतिका श्लोकहरूद्वारा नै कार्यक्रम अन्त्य गर्ने बाचा गर्छु। अति रूपेण वै सीता अति गर्वेर रावण अति दानाद बलिर्बद्धो अति सर्वत्र वर्जये। हाम्रो शास्त्रले के भन्छन् त हामीलाई भन्दाखेरि अति रूपेण वै सीता, धेरै राम्री हुनुभएको कारणले पनि सीता माता हरण हुनुभयो। अति गर्वेर रावण, धेरै घमण्डी भएको हुनाले के भयो, रावण मर्नु पर्यो। ल हेर्नुहोस्, अब हामीले झ्यास्स बुझ्दाखेरि राम्रो मान्छेलाई हामीले धेरै राम्रो मान्छौँ। हाम्रो पहिलो नजरमा राम्रो मान्छेलाई हामीले हेर्दा राम्रो हुने व्यक्तिलाई हामीले धेरै राम्रो मान्छौँ, तर यो वास्तविक होइन। किनकि धेरै राम्रो भएर पनि समस्या हुन्छ। जब कुनै कुरा अति हुन्छ भने हामीलाई त्यसले समस्या गर्छ। धेरै राम्रो भएर पनि त्यसले के गर्यो, समस्या उत्पन्न गर्यो। किनकि धेरै राम्री भएको कारणले पनि सीता माता हरण हुनुभयो नि त। कति सुन्दरी हुनुहुन्छ सीता माता, उहाँका अरू व्यवहार कति राम्रा छन्, सबै हामी भक्तजनले अनुसरण गर्नुपर्ने छन्। तर सीता माता आफैमा हरण हुनु पर्यो राक्षसबाट। त्यस सँगसँगै अति गर्वेर रावण, यहाँ जीवनमा यदि घमण्ड पनि चाहिन्थेन भने त यो शब्दकोशमा यो शब्द जो हुन्थेन। हेर्नुहोस्, हामीलाई आवश्यक हुने भएर शब्दकोशमा शब्दहरू रहेका हुन्छन्, धर्मशास्त्रमा पनि शब्दहरू रहेका हुन्छन्। के यो हामीलाई घमण्ड चाहिँदैन त? अवश्य पनि चाहिन्छ, तर यो अति हुन अवश्य हुन्न। किनकि हामीसँग म गर्न सक्छु, म अगाडि बढ्न सक्छु, मैले केही गर्नुपर्छ समाजमा भनेर थोरै आफूमा आत्मविश्वास राखियो भने त्यो घमण्ड होइन, आत्मविश्वास हो। त्यो घमण्डलाई कम गरियो भने। तर हामीमा धेरै अहमता बढ्यो भने, धेरै घमण्ड बढ्यो भने त्यसले के गर्छ, जसरी रावणलाई धेरै घमण्ड गरेर राम भगवान, रामचन्द्र भगवानद्वारा मारिन परेको थियो, त्यसै गरी हाम्रो जीवनमा पनि धेरै प्रकारका नराम्रा कुराहरू आउँछन्। यदि हामीले धेरै अहमता गऱ्यौँ भने, अहमता हामीमा राख्यौँ भने, धेरै घमण्ड गऱ्यौँ भने, त्यस कारणले गर्दाखेरि धेरै घमण्ड पनि ठिक भएन। ल हेर्नुहोस्, त्यसपछि अतिदानाद बलिर्बद्धो अति सर्वत्र वर्जयेत्, धेरै दान गरेर बलि राजा पनि के हुनु पर्यो, हरण हुनु पर्यो, बाँधिनु पर्यो, जेलमा पर्नु पर्यो। धेरै दान गरेर धेरै समाज सेवा धेरै अति गर्नु पनि भएन। आफ्नो लेभलमा, आफ्नो समयमा, आफ्नो युगमा कति आवश्यक छ त हामीले त्यही अनुसार नै हामीले आफ्ना कार्यहरूलाई अगाडि बढाउनुपर्छ। अति सर्वत्र वर्जयेत्। त्यस कारणले गर्दाखेरि कुनै कार्यक्रममा पनि, कुनै ठाउँमा पनि हामीले अति भन्ने कुरालाई कहिल्यै पनि के गर्नु भएन, अनुसरण गर्नु भएन, ठिक्क ठिक्क गर्नु पर्यो। धेरै धेरै राम्रो पनि हुनु भएन, त्यसपछि धेरै घमण्ड पनि गर्नु भएन, त्यसपछि धेरै दान पनि गर्नु भएन। दान पनि यदि हामीले दान गरिसकेपछि त्यसले उपयोगिता हुने ठाउँमा, उपयोग हुने ठाउँमा, राम्रो कामको लागि युज हुने ठाउँमा यदि हामीले पनि दान गर्ने भने त्यो पनि दान सफल भएर जान्छ। दान गर्ने भन्दैमा धेरै ठाउँमा जहाँ दिने ठाउँ छन् त्यहीँ मात्रै दिँदै दिँदै हिँडेर पनि हाम्रो जीवन सार्थक बन्न सक्दैन। हामीले देखेका हुन्छौँ धेरै दान दिने दानवीरहरू पनि आज समस्यामा पर्नुभएको छ। किन भन्दाखेरि त्यो दिएको दान सही ठाउँमा उपयोग हुन सकेन नि त। त्यस कारणले दान पनि धेरै दान दिने भन्दा पनि समय उचित ठाउँमा सही सदुपयोग हुने ठाउँमा दान दिनुपर्छ, दान त अवश्य पनि दिनुपर्छ। त्यसै गरी अति सर्वत्र वर्जयेत्, हामीले कुनै ठाउँमा पनि कुनै कार्य गर्दा पनि अति गर्नु हुँदैन र बल्ल हाम्रो जीवन सफल हुन सक्छ, उत्कृष्ट हुन सक्छ। यो हजुरलाई एउटा नीतिको श्लोक बताएँ, यसलाई हामीले अनुसरण गर्दै गर्दै अगाडि बढ्यौँ भने हाम्रो अवश्य पनि जीवन सफल बन्नेछ। र अब म हजुरहरूलाई विशेष आजको विषयवस्तुमा अवश्य प्रवेश गर्छु। वास्तवमा हाम्रो लक्ष्य हुन्छ, त्यो लक्ष्य कसरी प्राप्त गर्ने त? हाम्रो लक्ष्य कसरी प्राप्त गर्ने त? धेरै व्यक्तिहरूले लक्ष्य राख्नु भएको हुन्छ र हामीहरूले पनि लक्ष्य राख्छौँ, तपाईँहरूले पनि लक्ष्य राख्नुहुन्छ, तर धेरै मान्छेको लक्ष्य किन प्राप्त हुँदैन त? लक्ष्य त सबैजनाको एउटै हुन्छ नि त, आफ्नो ठाउँबाट आफ्नो विचारबाट एउटै एउटै हुन्छ। त्यो विषयवस्तु फरक होला, फिल्ड फरक होला, तर लक्ष्य सबै मानवको एउटै हुन्छ। त्यस कारणले गर्दाखेरि लक्ष्य कुनै व्यक्तिहरूले आफ्नो लक्ष्य राख्नुहुन्छ, त्यो लक्ष्य थोरै व्यक्तिले मात्र प्राप्त गर्नुहुन्छ र धेरैजनाहरू जीवन यस्तै रहेछ, आफूले सोचे जस्तो हुँदो रहेछ भनेर त्यो ठाउँबाट हामी टाढिनुपर्छ, त्यो विषयबाट हामीले अर्को रोज्नुपर्ने हुन्छ। किन त भन्ने बारेमा आज हामीहरूले यही कार्यक्रम बनाएका छौँ, दिव्य दर्शन कार्यक्रम भित्र हामीले आज यही विषयलाई अगाडि बढाएका छौँ। ल सुन्नुहोस्, हजुरहरूलाई म एउटा कथाद्वारा यो विषयमा प्रश्न पार्न चाहन्छु है त। प्राचीन कालमा एउटा ऋषि हुनुहुन्थ्यो, हेर्नुहोस्, एउटा जङ्गलमा ऋषि हुनुहुन्थ्यो र यसरी एउटा सहरी जीवनमा आफ्नो जीवनयापन गर्दै गर्दै अगाडि बढ्नुभएका एउटा व्यक्ति थिए। ती व्यक्तिले धेरै ठक्कर खाँदा खाँदै आफ्नो जीवन अब कसरी आफ्नो जीवनलाई अगाडि बढाउने भन्ने विषय जो अलमल भयो। त्यसपछि त्यो व्यक्ति भौतारिन थाल्यो, अनेक ठाउँमा जान थाल्यो। कहिले डाक्टरकोमा जान्छ, मेरा लक्ष्यहरू प्राप्त हुन सकेन, मेरा उद्देश्य मैले सोचे जस्तो अनुसारले हुन सकेनन् भनेर भौतारिन्छ। आफ्नो परिवारमा पनि त्यो अनुसारले सबै कुरा मिल्दैन। विनाशकाले विपरीत बुद्धि, जब विनाश हुने बेलामा विपरीत बुद्धि भइदिन्छ, आफूले सोचे जस्तो हुँदैन, सोचे जस्तो हुँदै हुँदैन। यसरी त्यो व्यक्ति सबैतिरबाट दुःख कष्ट पाइसकेपछि र हामीलाई त्यो पनि थाहा हुँदैन कि मेरो नराम्रो समय चलिरहेको छ, म अहिले सुधारेर बस्नुपर्छ, नराम्रा कामहरूमा मैले हात हाल्नु हुँदैन, राम्रा ठुला ठुला रिस्क हुने काममा पनि मैले हात हाल्नु हुँदैन भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन त्यो समयमा। यदि हामीलाई त्यो समय थाहा हुन्थ्यो भने हामीले त्यही अनुसार चलियो भने आफ्नो जीवन अवश्य पनि राम्रो बन्छ। र त्यो व्यक्तिलाई पनि थाहा भएन कि मेरो अहिले जीवन नराम्रो, समय नराम्रो चलिरहेको छ। यसरी त्यो व्यक्तिले सबैतिर भौतारिरहन्छ तर वास्तविक आफूले खोजेको कुरो भेटाउँदैन। त्यसरी सबैले चिन्तामा परिसकेपछि त्यो व्यक्तिलाई एक दिन सोध्छन् सबै गाउँलेहरूले, तिमी किन यसरी चिन्ता लिइरहेका छौ? आफ्नो काममा तिमीले प्रकाश पार्नुपर्छ, आफ्नो काममा तिमी दक्ष भएर अगाडि बढ्नुपर्छ भनेर सबैले सिकाउँछन्। तर कसरी दक्ष हुने त्यो कसैले पनि सिकाउँदैन। यसरी भौतारिरहेका व्यक्तिलाई एक दिन एउटा किसानले के भने भन्दाखेरि, तिमी यदि साँच्चीकै उद्देश्य प्राप्त गर्न चाहन्छौ भने मैले एउटा मार्ग देखाइदिन्छु, त्यो मार्गमा गएर त्यो व्यक्तिलाई भेट, तिम्रो जीवन अवश्य पनि सफल भएर जानेछ भनेर यसरी ती व्यक्तिलाई एउटा किसानले भने। र त्यो किसानकोमा गएर उनले आफ्नो लक्ष्य कसरी प्राप्त गर्ने भन्ने विषयमा कुन व्यक्ति हो त्यो व्यक्तिसँग म त जान्छु, किनकि हामीले जुन कुरा पाएका छौँ त्यो कुरामा त पाउनेवाला छौँ, त्यो कुरामा हाम्रो मन छिटै जान्छ। किनकि जस्तै हामीलाई भगवान गणेशलाई दुबो प्रिय लाग्छ, त्यसकारण हामीले दुबो चढाइदिन्छौँ, भगवान खुसी हुनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ। शिवजीलाई हामीले धतुरो चढाउँछौँ, बिल्लपत्र चढाउँछौँ, उहाँ प्रिय हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ। हामीलाई यो थाहा छ। र हामीलाई जुन आवश्यकता हुन्छ त्यो कुरामा हामीले छिटै लाग्छौँ, अगाडि बढ्छौँ।
तर हामीलाई भर्खरै आवश्यक नहुने कुरामा हामी भर्खर लाग्दैनौँ, केही समय पछाडि बिस्तारै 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 लाग्छौँ। त्यसै गरी त्यो आफ्नो लक्ष्य उद्देश्य कसरी प्राप्त गर्ने भन्ने व्यक्ति निकै समस्यामा परेको थियो र त्यो व्यक्ति त्यो किसानकोमा गयो र त्यहाँ ऊ किसानले भन्यो कि त्यहाँ एउटा साधु छन्, ती साधुकोमा गएपछि तिम्रो समस्या हल हुन्छ, त्यस कारणले गर्दाखेरि तिमी साधुकोमा अवश्य पनि जानुपर्छ। हुन्छ हुन्छ, म कसरी जाउँ त ती साधुकोमा, कहाँबाट जाने हो, कसरी जाने हो भन्नेतर्फ त्यो व्यक्ति जान्छ। र यसरी धेरै कुरा भइरहेको बेलामा त्यो व्यक्ति अब साधुको घरतिर जान थाल्छ। साधु त वनमा बस्नुहुन्छ, वनमा बसिसकेपछि आफ्नो भगवान आत्मा र परमात्मालाई जान्न चाहने व्यक्ति हुनुहुन्छ। त्यस्तै साधुकोमा कसरी जाने त भन्ने विषयमा सोध्दै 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 जाँदाखेरि यसरी यसरी जाऊ भनेर ती किसानले मार्ग देखाइदिइसकेपछि एक दिन त्यो व्यक्ति साधुकोमा जान थाल्यो र यसरी त्यो साधुको आश्रममा पुगिसकेपछि साधु त भगवानको भजनमा तल्लीन हुनुभएको रहेछ। के भन्दै भन्दाखेरि ओम नमो भगवते वासुदेवाय, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःखभाग भवेत्। यस्तो वचन राख्दै राख्दै आफ्नो यस्तो विचार राख्दै राख्दै गर्दा ती साधु त के हुनुहुन्थ्यो भन्दाखेरि आफ्नो विचारमा तल्लीन हुनुहुन्थ्यो। यस्ता प्रिय वाक्य प्रदानेन सर्वै तुष्यन्ति जन्तपः तस्मात् तदेव वक्तव्यं वचने एकाग्रता। यसरी मिठो वचन बोल्ने, मिठो विचार राख्ने, यसरी समाजमा कसैसँग पनि नराम्रो कुरा नगर्ने यस्ता साधु हुनुहुन्थ्यो। ती साधुसँग भेट्न गइसकेपछि ती व्यक्तिले भन्दा भए, हे महाराज, मलाई निकै समस्या परिरहेको छ, हे गुरुजन, मार्ग समाजको मार्ग देखाउनेवाला तपाईँले कुनै पनि विघ्न बाधाहरू नपार्ने तपाईँले आज मलाई एउटा मैले उद्देश्य कसरी प्राप्त गर्ने भन्ने विषयमा हजुरसँग आज उद्देश्यको बारेमा वृत्तान्त सुन्न अनि त्यसै मार्गलाई अनुसरण गरेर मार्गमा अगाडि जानको लागि म हजुरलाई भेट्न आएको हो। महाराज, मलाई अवश्य पनि यो मार्गमा अगाडि बढाउनुहोला, हजुरको आशीर्वाद प्राप्त होस् महाराज भनेर यसरी बिन्ती गरिसकेपछि कसले भन्दाखेरि त्यो व्यक्तिले जसले चाहन्छ त्यसरी बिन्ती गरिसकेपछि समाजमा सबैलाई उत्कृष्ट देख्न चाहने, सबैलाई सफल देख्न चाहने, सबैलाई निरोगी देख्न चाहने त्यस्ता महान हुन् साधु भनेका। ती साधुलाई देखिसकेपछि यसरी बिन्ती गरे र बिन्ती गरिसकेपछि ती साधु महाराजले पनि के भन्नुभयो भन्दा, हे बाबु, तिम्रो यदि साँच्ची नै इच्छा पुरा गर्न छ, उद्देश्य पुरा गर्न छ भने ल तिमीलाई अवश्य पनि बताउँछु भनेर भन्नुभयो। र सन्ध्याकालीन समय भइसकेको थियो। सन्ध्याकालीन समयमा म केही समय सन्ध्या गर्छु र तिमीलाई यो कुरामा म अवश्य बढाउँछु, अगाडि बढाउँछु भन्ने विचार गराउनुभयो। र त्यो व्यक्ति पनि खुसी भयो, किनकि जब समस्या परिसकेपछि समाधान निक्लिन्छ भनेपछि अवश्य पनि हामी पनि खुसी हुन्छौँ। त्यस्तै गरी त्यो व्यक्ति पनि धेरै खुसी भयो र ऋषि यानि कि साधुले आफ्नो आश्रममा बसेर सन्ध्या जप तप गर्न थाल्नुभयो, सूर्यलाई अर्घ दिनुभयो। यसरी आफ्नो पूजापाठ गरी सन्ध्याकालमा आफ्नो सन्ध्या सकिसकेपछि फेरि आएर साधुसँग बिन्ती गरे त्यो व्यक्तिले, गुरुजी मलाई यो कुरा बताउनुहोस् भनेर भन्नुभयो। र त्यो व्यक्तिलाई गुरुजीले के भन्नुभयो भन्दाखेरि, ल हुन्छ, तिमीलाई म कुरा बताउँछु भन्नुभयो। तर केही बोल्नु भएन। त्यसपछि ल हिँड, त्यस भए ल भोजन गर्न हिँड भन्नुभयो। त्यसपछि भोजन गर्न लिएर जानुभयो। भोजन गर्न लिइसकेपछि भोजन भयो र केही समय योगा गरियो र त्यो समय त्यो रात त्यसरी जो बित्दा भयो। त्यो समय त्यही गुरुजीको आश्रममा बित्यो। र जब प्रातःकाल भयो, प्रातःकाल भइसकेपछि त हाम्रो हिन्दू धर्म अनुसार र आफ्नो हाम्रो वैज्ञानिक आधार अनुसार पनि हामीले स्नान गर्नुपर्छ। बिहानमा पिएको जल निकै उत्तम हुन्छ, बिहानमा दिएको सूर्यलाई अर्घ निकै उत्तम हुन्छ। त्यस कारणले पनि हामीले प्रत्येक दिन नुहाउनुपर्छ। हाम्रो एउटा भौतिक शरीर पनि शुद्धि हुन्छ बिहान नुहाउनाले।
र बिहान सूर्यलाई अर्घ दिनाले हाम्रा वैचारिक कुरा यानि कि विचारका कुराहरू पनि शुद्ध भएर जान्छन्, भौतिक देह पनि शुद्ध हुन्छ, त्यसपछि मस्तिष्क पनि शुद्ध हुन्छ। र हामीले बिहान उठेर भगवानका भजन सुन्ने, भगवानका मन्त्रहरू घोक्ने, मन्त्रहरूलाई अनुसरण गर्ने गर्यौँ भने हाम्रो के भयो? वाणी पनि शुद्ध भयो, पर्यावरण वातावरण पनि सुन्दर भयो, शुद्ध भयो, इन्भाइरोमेन्ट पनि शुद्ध भयो। त्यस कारणले गर्दाखेरि हामीले बिहान उठेर स्नान त अवश्य गर्नुपर्छ। स्नान गरिसकेपछि हामीले सूर्यलाई अर्घ दिनुपर्छ र भगवानका यानि कि आध्यात्मिक कुराहरू सुन्ने, योग गर्ने, आफ्नो जीवनलाई यसरी बिहानको समयमा पनि उत्तम गतिले अगाडि बढाउनुपर्छ र हाम्रो जीवन अवश्य पनि सफल हुन्छ। यसै गरी ऋषिले पनि बिहान उठिसकेपछि त्यो व्यक्तिलाई ल हुन्छ, तिम्रो उद्देश्य पुरा गर्ने चाहना हो, ल हिँड त्यस भए मसँग भनेर भन्नुहुन्छ। हिजो आइसकेको त्यो व्यक्ति सन्ध्याकाल यानि कि रात्रिको पूर्वार्ध भनिन्छ, यानि सन्ध्या गर्ने समय, त्यो समयमा आएको व्यक्ति ऋषिलाई मैले उद्देश्य प्राप्त गर्ने कसरी हो भनेर म एउटा सानो प्रश्न गरेको छु। यसरी ऋषिले त 2-3 दिन लगाउन थाल्नुहुन्छ। हिजो म आएँ, आज पनि बस्न भन्नुहुन्छ, रात्रि म यहीँ बसेँ, मैले त केही समयको लागि सोधेर फेरि घर फर्किन्छु भन्ने विचार गरेको थिएँ भनेर विचार गर्छ त्यो व्यक्तिले। तर वास्तविक कुरो त्यस्तो हुन्न। ऋषिले त सन्ध्या गर्ने समय भयो, म सन्ध्या गर्न जान्छु भन्नुभयो। भोजन गर्ने समय भयो, ल भोजन गर्न जाऊँ भन्नुभयो। भोजन गरेर आइसकेपछि त अब त भन्नुहुन्छ भन्ने विचार भएको थियो। ल अब त सुत्ने बेला भयो, अब सुतम, आज शयन गर्नु पर्यो भन्नुहुन्छ। र बिहान उठिसकेपछि अब त हामी स्नान गर्न जानु पर्यो, नुहाउन जानु पर्यो, सूर्यलाई अर्घ दिन जानु पर्यो, योगाहरू ध्यान गर्न पर्यो भन्नुहुन्छ। होइन, यो ऋषिले मलाई उद्देश्य प्राप्त अवश्य गराउनुहुन्छ त, म फर्किनुपर्छ कि जस्तो विचार गर्छ त्यो व्यक्तिले। होइन, यहाँ आइसकेपछि त यी ऋषिले भनेका कुराहरू आज त बस्नुपर्छ भनेर त्यो अर्को दिनको बिहान म ऋषिसँग अब कुरा राख्छु भनेर उद्देश्य कसरी प्राप्त गर्ने गुरुजी मलाई भनिदिनुहोस् नि त भन्छ त्यो व्यक्तिले। त्यसपछि ल हुन्छ स्नान गर्न जाउँ न त भन्नुहुन्छ, उद्देश्य त्यसरी भन्नुहुन्न। त्यसपछि त्यो व्यक्तिले होइन गुरु कस्ता हुनुहुन्छ खै भनेर निकै शङ्का गर्न थाल्यो, निकै आफ्ना विचारहरूलाई अन्त्य अन्त्य मन डोलाउन थाल्यो, स्थिर हुन सकेन। त्यसपछि गुरुजीले ध्यान सकियो, योगा सकियो, बिहानका आफ्ना शौचालयका कार्यहरू सबै सकिए, सूर्यलाई अर्घ दिने कार्य सकियो, स्नान पनि सकियो। अब ऋषिले के गर्नुभयो भन्दाखेरि आऊ आऊ भनेर त्यो कुटीबाट, वनमा कुटी रहेको छ ऋषि बस्ने यानि कि गुरुदेव बस्ने, त्यो कुटीबाट बिस्तारै बिस्तारै त्यो व्यक्तिलाई बाहिर निकाल्नुहुन्छ। ल आऊ आऊ भन्नुहुन्छ, यसरी बोलाउनुहुन्छ। बोलाइसकेपछि त्यो बिस्तारै बिस्तारै पछाडिबाट जान्छ र त्यो नदीको बाटो यानि कि वनमा एउटा नदी छ, त्यो नदीको बाटो पनि गुरुदेवले लिएर जानुहुन्छ। नदीको छेउछेउबाट त्यो बालुवाको बाटो गुरुजीले लिएर जानुहुन्छ त्यो व्यक्तिलाई। यसरी लैसकेपछि जब पानीले अलि धेरै भरिएको ठाउँ छ नदीमा, त्यो अलि धेरै पानी भएको ठाउँमा गुरु लिएर जानुहुन्छ। त्यही माथिपट्टि यसरी यहाँ नदी बगेको छ भने माथिपट्टि लगेर त्यो बालुवाको त्यो के भन्छ किनार भन्छ नि त्यो ठाउँलाई, हो किनारमा लगेर राख्नुहुन्छ। यहीँ बस एकैछिन भन्नुहुन्छ, यसो विचार गर्नुहुन्छ। त्यसपछि सबै ठाउँहरूमा नदीको ठाउँहरूमा हेर्नुहुन्छ। हेरिसकेपछि ए ल भनेर यसरी ऋषिले अब के गर्न थाल्नुभयो भन्दाखेरि तिम्रो उद्देश्य प्राप्त गर्न छ भन्दाखेरि गुरुजी ऋषिजी गुरुजी कसरी यहाँ नदीमा आएर मेरो उद्देश्य कसरी प्राप्त हुन्छ त? आगोमा गएर कसरी मेरो उद्देश्य प्राप्त हुन्छ? मलाई चाहिँ हजुरले एउटा मार्ग निर्देशन गर्नुहुन्छ कि भनेर म यहाँ आएको, पानीमा आएर त मेरो उद्देश्य प्राप्त हुन्न होला नि भनेर सोच्छ। भगवानले अवश्य पनि मलाई यिनलाई यो ठाउँमा पुर्याउन खोज्नु भएको हो भनेर ऋषिले सोच्नुहुन्छ। तँलाई मूर्ख भन्नुहुन्छ। त्यसपछि तिमी यहाँ आएका छौ के कारणले भन्दाखेरि तिम्रो उद्देश्य कसरी प्राप्त गर्ने भन्ने कारणले यहाँ आएका हौ। त्यस कारणले मैले आगोमा लगे पनि तिमी जानुपर्छ, पानीमा लगे पनि तिमी जानुपर्छ, तलाउमा लगे पनि तिमी जानुपर्छ भनेर यसरी ऋषिले विचार राख्नुहुन्छ। यसरी विचार राखिसकेपछि हस् गुरु म तपाईसँग तल्लिन्छु भनेर त्यो व्यक्तिले भन्छ। यसरी किनारमा भइसकेपछि पुरै वस्त्रसँग त्यो व्यक्ति र गुरुजी बस्नुभएको थियो। गुरुजीले बिस्तारै बिस्तारै त्यो नदी किनारबाट नदीतिर लान थाल्नुभयो, नदीको गहिरो ठाउँतिर लान थाल्नुभयो। ल आऊ आऊ भनेर बोलाउनुहुन्छ। अनि तल अलि तलपट्टि गइसकेपछि ल अब तिमी यहीँ बस भनेर भन्नुहुन्छ। नदीहरू बगिरहेको छ, पानी बगिरहेको छ, नदीको बिचमा लगेर ऋषिले के गर्नुहुन्छ, तिमी अब यहीँ बस भन्नुहुन्छ। अब तल पानी मुनि बस तिमी भन्नुहुन्छ। अब उसलाई पौडिन त आउँदैन, नदी छ, पानी आइरहेको छ। ऋषिलाई अनेक प्रकारको गाली गर्छ त्यो व्यक्तिले मनमा नै, तर बाहिर भन्न सक्दैन। मलाई यो पानीमा ल्याएर गर्न खोजेको के हो भन्छ मनमा नै, तर उसले भन्न सक्दैन। किन भन्दाखेरि गुरुको शरणमा परेको छ। अब तिम्रो टाउको पनि पानी मुनि राख भन्नुहुन्छ गुरुले, र त्यो व्यक्तिले टाउको पानी मुनि राख्न सक्दैन। जब घाँटी घाँटी पानी गइसकेको छ तब ऋषिले के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ अहिलेसम्म दयालु हुनुभएका, मायालु हुनुभएका ती ऋषिले अब के गर्नुहुन्छ भन्दाखेरि एक्कासी रिसाउनुहुन्छ। हेर्नुहोस्, एक्कासी रिसाउनुहुन्छ। रिसाइसकेपछि त्यो अहिलेसम्म उद्देश्य प्राप्त गर्न आएको व्यक्तिलाई अब मन्टो डुबाउन थाल्नुहुन्छ पानीमा। यसरी पानीमा अनेक प्रकारले मन्टो डुबाउन थालेपछि त्यो व्यक्तिलाई पानीभित्रै राखेर अब गङ्गाजीसँग सँगै पठाउन थाले जस्तो मान्छ उसले। त्यसपछि त्यो व्यक्ति अत्यन्त आत्तिन्छ। हेर्नुहोस्, निकै कष्ट हुन्छ। उसले हातले गुरुको हात पन्छाउन खोज्छ, अर्को हातले पनि हात पन्छाउन खोज्छ, अनि गुरुका खुट्टा समात्न खोज्छ, गुरुलाई खुट्टा तान्न खोज्छ। अब उसलाई केही समयपछि त उसलाई बाँच्नको लागि पनि दौदौ भयो। हेर्नुहोस्, निकै गुरुले अब निक्लिन्छु भन्दा भन्दा पनि उसले गुरुले के गर्नुहुन्छ भन्दा पानीभित्रै पेल्नुहुन्छ। एक फेर निक्लिन कोसिस गर्नुहुन्छ, गर्छ त्यो व्यक्ति, गुरुले फेरि हातले दबाउनुहुन्छ त्यही पानीभित्र। अर्को फेरि फेरि निक्लिन खोज्छ, गुरुले फेरि दबाउनुहुन्छ। हात माथि लान पनि धौधौ भयो। अब त पानीभित्र बगेको छ, मुखमा पानी भरिएको छ, नाकमा पानी भरिन थाल्यो, अब त मर्ने स्थिति भयो। होइन कसरी गर्ने भनेर अब अहिलेसम्म गुरु भने पनि अब गुरु सुरु भन्दिनँ अब भनेर ऋषि, अब यहाँ ऋषिले त मलाई उद्देश्य प्राप्त गर्न खोजेका ऋषिले त अब त मलाई मार्नुहुन्छ भनेर उसले आफ्नो बडा बल लगाएर त्यो ऋषिलाई पनि हटाएर जो आफ्नो उद्देश्य प्राप्त गर्न गएर गुरुसँग गएर यसरी बिन्ती गरेको थियो, त्यो उहाँ ऋषिलाई पनि धकेलेर आफ्नो बडा बल लगाएर त्यो बल्ल बल्ल त्यो व्यक्ति यसरी पानीबाट छुटकारा पाएर दगुर्दै दगुर्दै कहाँ गयो भन्दाखेरि नदीको पिँधमा गयो, नदीको तीरमा गयो। उद्देश्य प्राप्त गर्न आएको हे बुढा क्यारेको हो भनेर निकै गुरुलाई गाली गर्छ, लान्छना लगाउँछ, दोष देखाउँछ। तर त्यो व्यक्तिलाई अवश्य पनि आफ्नो उद्देश्य प्राप्त गर्ने कसरी भन्ने कुरा केही ज्ञानै हुँदैन। उद्देश्य प्राप्त गर्न त गुरुले तिमीले यो टाइममा यो गर, यो टाइममा यो गर भनेर यसरी निर्देशन गर्नुहुन्छ भनेर उसले सोचेको थियो। तर त्योभन्दा निकै उल्टो भयो। गुरुले हुन्छ हुन्छ भन्नुभयो, तर यसरी नदीमा ल्याएर मलाई डुबाउन थाल्नुभयो भनेर निकै गुरुप्रति क्रोधित हुन्छ। र गुरु यसरी नदीमै हुनुहुन्छ, त्यो व्यक्ति भागेर आयो, नदी तीरमा आयो र गुरुलाई अनेक प्रकारका गाली गरिरहेको छ। र बिस्तारै गुरु पनि अब बिस्तारै बिस्तारै कहाँ आउनुभयो भन्दाखेरि नदीको तीरमा आउनुभयो। र आइसकेपछि त्यो व्यक्ति गाली गर्छ, होइन के गर्नुभएको यो, म त हजुरसँग उद्देश्य प्राप्त गर्न थालेको हुँ, मलाई मारिदिनुहोस् गुरु भनेर, म मलाई मृत्यु खोज्न हजुरसँग आएको होइन भनेर यसरी गाली गर्न थाल्छ त्यो व्यक्तिले। यसरी भनिसकेपछि गुरुले यतापट्टि बोलाउनुहुन्छ र केही समय आफ्नो ठाउँमा राखेर गुरुले भन्नुहुन्छ, तिमी उद्देश्य प्राप्त गर्न आएको होइन बाबु भन्नुहुन्छ। हो गुरु, म उद्देश्य प्राप्त गर्न त आएको हो, तर तपाईँले के गर्नुभयो भनेर गाली गर्छ फेरि। बाबु तिमीले उद्देश्य प्राप्त गर्न आएका हो भने तिमीलाई मैले सही उत्तर दिँदैछु, राइट एन्सर दिँदैछु मैले तिमीलाई भनेर भन्नुहुन्छ। अचम्म पर्छ त्यो बालक, त्यो व्यक्ति अचम्म पर्छ, उद्देश्य प्राप्त नदीमा लगेर डुबाएर कसरी हुन्छ? यसरी त्यो नदी किनारमा गुरुले गइसकेपछि यसरी उद्देश्य प्राप्त गर्न तिमी आएका होइनौ भनेर भन्नुहुन्छ। ए गुरुजी, मैले त उद्देश्य प्राप्त हजुरसँग मार्ग निर्देशन गर्न, मार्ग हजुरले निर्देशन गरिदिनुहुन्छ भनेर पो हजुरसँग आएको त, यसरी मलाई नदी किनारमा नदीको बिचमा लगेर डुबाउनुहुन्छ भने त मैले सोचेको थिइनँ गुरु, तपाईँले के गर्नुभएको भनेर त्यो व्यक्तिले चिन्ता लिन्छ। र गुरुले भन्नुहुन्छ, बाबु तिमी तिम्रो उद्देश्य प्राप्त गर्न आएका हौ, मैले तिमीलाई राम्रो एन्सर दिएको छु, तिमी यही बाटोबाट अगाडि बढ्यौ भने तिम्रो लक्ष्य प्राप्त गर्छौ बाबु भन्नुहुन्छ। कसरी गुरु, मलाई त डुबेर त मैले कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दिनँ जिन्दगीमा भनेर त्यो भन्छ। त्यसपछि गुरुले भन्नुहुन्छ, जसरी तिमी नदीको बिचमा रहँदाखेरि सुरुमा मैले भनेका कुराहरू मान्यौ, त्यसपछि जब तिमीलाई सजिलो हुनन्जरी मैले भनेका कुराहरू मान्यौ र गर्यौ पनि, जब तिमीलाई मैले एकाएक नदीभित्र लगेर डुबाउन थालिसकेपछि कुनै तर्फबाट पनि तिमीलाई माथि निक्लिन नदिसकेपछि तिमीले के गर्यौ भन्दाखेरि 100% बल लगाएर मलाई के गर्यौ, फाल्यौ। मेरा सबै हातखुट्टा हटाएर तिमी 100% यानि कि 100% बल लगाएर तिमीले के गर्न थाल्यौ भन्दाखेरि अब मेरो एउटा मात्र लक्ष्य छ, अब म बाँच्नुपर्छ। तिमीलाई कुनै कुरा पनि चिन्ता छैन। अब तिमीले यही कुरामा मात्र तिम्रो ध्यान आकर्षण थियो कि अब म कुनै कुरा तर्फबाट पनि म बाँच्नु छ, म मर्न थालेँ भनेर तिमी बाँच्नतर्फ पुरै बल लगाएका थियौ। तिम्रो मस्तिष्कले पनि अब म बाँच्नुपर्छ, म उत्रिनुपर्छ, निक्लिनुपर्छ भन्ने थियो। तिम्रो हातहरूले पनि अब मैले हात पन्झाउनुपर्छ गुरुका भन्ने तिम्रो हातमा त्यो अनुसारको बल प्राप्त भएको थियो। खुट्टाले पनि त्यही अनुसारको कार्य गर्दै थिए र तिम्रो शरीर, पुरै शरीरले पनि अब मेरो लक्ष्य भनेको म बाँच्नु छ भनेर यसरी तिम्रो शरीरले 100% बल लगाएर मेरो बाँच्नु लक्ष्य हो भनेर तिमी बाँच्नको लागि सफल भयौ। मलाई मेरा नदीभित्र लगेर गाडेको यानि कि नदीभित्र डुबाएको मैले पनि तिमीलाई के गर्न सकिनँ, अझै डुबाउन सकिनँ। तिमीले मेरा हात पनि फाल्यौ, खुट्टा पनि फाल्यौ, मलाई धन्य धन्य मलाई पनि डुबाइसकेका थियौ र बल्ल तिमी सफल भयौ। हे बाबु, यदि जीवनमा तिमी सफल हुनु छ भने, तिम्रो उद्देश्य प्राप्त गर्न छ भने, तिमीले कुनै कार्य गर्दैछौ भने 100% लगाएर गर। तिम्रो विचारमा पनि 100% त्यही कुरा मात्र ध्यान देऊ, फोकस गर। तिम्रा बल पनि त्यही अनुसारले 100% लगाऊ र तिम्रा अन्य कुराहरूबाट पनि, अध्ययनका कुराहरूबाट पनि तिमीले 100% लगाऊ, अनुसन्धानका कुराहरूबाट पनि तिमीले 100% लगाऊ, बल्ल तिमी जीवनमा सफल हुनेछौ बाबु। अभिलाषा मात्र, इच्छा मात्र राखेर हुँदैन। जीवनमा यदि सफल बन्ने हो भने अभिलाषा चाहिन्छ, यानि निकै आशा, निकै एकदम जिज्ञासा, मनमा उत्सुकता, हरेक कुराले तिम्रो त्यही कुरा चाहोस्, चाहना गरोस्, बल्ल तिमी सफल हुनेछौ। यानि कि तिम्रो इच्छा मात्र भएर कुनै बेला पनि हामी सफल हुन सकिँदैन भनेर यसरी गुरुले भनिसकेपछि त्यो दुष्ट बालक, अघिसम्म अनेक प्रकारका गुरुमा शङ्का गरेको बालकले सुरुमा आएर दर्शन पनि गरेको थिएन, अब आफ्नो शिरलाई गुरुजीको दुईटा पाउमा राखेर दण्डवत प्रणाम गर्दै, ढोक गर्दै, हे गुरुदेव, मेरो जिन्दगीको तपाईँ त असल गुरु हुनुहुरहेछ, अब आजदेखि म हजुरलाई जो गुरु बनाएर आज यो मेरो जीवन अवश्य पनि सफल बनाउनेछु, हरेक कुरामा 100% दिएर काम गर्नेछु, मेरा सबै कुराहरू त्यही नै लगाएर, त्यही काममा लगाएर मैले काम गर्नेछु र हजुरको आशीर्वादले गर्दाखेरि म सफल हुनेछु गुरु भनेर यसरी गुरुलाई दण्डवत गरेर त्यस ठाउँबाट त्यो लाग्दा भयो। र त्यसै गरी जीवनमा आफ्नो काम अगाडि बढाइसकेपछि कालान्तरमा त्यो व्यक्ति अवश्य पनि जीवनमा सफल भएर गयो। त्यस कारणले गर्दा पनि हामीले पनि के बुझ्नुपर्छ भन्दाखेरि हामीले कुनै काम गर्दैछौँ भने हामीले पनि 100% लगाएर काम गर्नुपर्छ। विचारमा पनि हामीले पवित्र विचार राख्नुपर्छ, सकारात्मक विचार राख्नुपर्छ। हाम्रा खानपानमा पनि त्यही अनुसारको जुन कार्यमा लाग्दैछौँ त्यही अनुसारको हाम्रो खानपान हुनुपर्छ। विचारमा पनि त्यही अनुसारले हुनुपर्छ। सुत्ने उठ्ने टाइम पनि हाम्रो त्यही अनुसारले हुनुपर्छ।
र हाम्रो जीवन अवश्य पनि सफल हुन्छ। हाम्रा इच्छाहरू अवश्य पनि सफल हुनेछन्। हाम्रा इच्छाहरू हाम्रो अभिलाषामा परिणत हुन्छ, बल्ल हाम्रो सफल हुन्छ र हाम्रो उद्देश्य दिव्य जीवन, दिव्य दर्शन, यो कार्यक्रम अवश्य पनि सफल हुनेछ। भन्दै भन्दै आजको हजुरहरूबीच यो विशेष हाम्रो कसरी उद्देश्य प्राप्त गर्ने त, उद्देश्य कसरी प्राप्त गर्ने त जीवनमा भन्ने यो मुख्य विषयवस्तुबाट यही कथाहरू बीच, यही नैतिक चरित्रहरूबीच, नीतिका कुराहरूबीच हजुरहरूबाट यसरी प्रवचन कार्यक्रम अगाडि बढाइसकेपछि आजको दिनलाई भने समय भइसकेका हुनाले सबैजनाहरूप्रति र यो हाम्रो दिव्य जागरणपोष्टद्वारा सञ्चालित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी र आमा माता पिताहरूप्रति सबैमा कृतज्ञता व्यक्त गर्दै र हाम्रो जीवनमा यदि कुनै कुरा हामीले चाहन्छौँ भने त्यसलाई 100% दिएर काम गर्नुपर्छ र बल्ल हामी सफल भइन्छ। सबै कुराले विचारमा हामी त्यही 100% दिनुपर्छ, शरीरमा हामीले त्यही 100% दिनुपर्छ भौतिक देह अनुसार, र बलमा पनि त्यही गर्नुपर्छ, अनुसन्धानमा पनि त्यही गर्नुपर्छ, खोजका विषयहरूमा पनि त्यही गर्नुपर्छ र बल्ल हामीले इच्छा मात्र राखेर हुँदैन, हामीले अभिलाषा राख्नुपर्छ, बल्ल हामी सफल भइन्छ भन्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। जय जय श्री राधे कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।